भनिन्छ गाईको बच्चा हराए तापनि गाईले जसोतसो त्यो बच्चालाई खोजिन्छ। त्यसरी नै हाम्रो कर्मले पनि हाम्रोले कस्तो काम गरेको छु त्यो कर्मको फल हामीलाई अवश्य नै दिनेछ। आज बुझौँ यो कर्मको कथा एउटा कहानीको मार्फतबाट, एउटा कथाको मार्फतबाट। हाई फ्रेन्ड, म अनिकेत ठाकुर स्वागत गर्दछु मेरो अफिसियल भिडियोमा। एकपटकको कुरा हो, एउटा सिकारी वन जङ्गलमा शिकार गर्न गइरहेको थियो र त्यो सिकारी एकदमै एक्सपर्ट थियो, बुझ्नुभयो नि। त्यो सिकारी यस्तो एक्सपर्ट थियो कि कुनै पनि जङ्गलमा जनावरको आवाज सुन्ने बित्तिकै त्यो सिकारीले तीर हान्ने बित्तिकै त्यो शिकार हुन्थ्यो र त्यो जनावर मर्थ्यो। एकपटकको कुरा हो, त्यो सिकारी जब शिकार गर्न गइरहेको थियो उसले मजा तरिकाले शिकार गर्यो र उसको साथमा उसको छोरा पनि थियो। त्यो सिकारीले शिकार गरेको देखेर उसको छोरा एकदमै इन्सपायर भयो, एकदमै इन्सपायर भयो र यतिको इन्सपायर भयो कि ऊ घर जाने बित्तिकै उसले आफ्नो आमालाई के सेयर गरेको छ भने, मम्मी मम्मी बुवा त एकदमै खतरनाक सिकारी हुनुहुन्छ, उहाँले एक तीर चलाउने बित्तिकै जनावर ढलिहाल्छ, जनावर मरिहाल्छ, उहाँ बाबाले एकदमै खतरा तरिकाले तीर चलाउनुहुन्छ, म एकदमै इन्सपायर भएको छु भनेर त्यो बच्चाले आफ्नो आमालाई सुनाउँछ। त्यस पश्चात अर्को दिन जब सिकारी शिकार गर्न जान्छ, सिकारीको माइन्डसेट एउटै हुन्छ, कुनै पनि जनावर होस् मलाई शिकार गर्नु छ, कुनै पनि जनावर होस् मलाई शिकार गर्नु छ। र सिकारी जब शिकार गर्न जान्छ उसले के हेर्छ भनेपछि एउटा सानो हरिणको बच्चा हेर्छ, एकदमै सानो हरिणको बच्चा हेर्छ, एकदमै लोभदायक हुन्छ, एकदमै क्युट हुन्छ क्या। कोही पनि व्यक्ति त्यो हरिणको बच्चालाई हेर्ने बित्तिकै एकदमै मन्त्रमुग्ध भइहाल्छ क्या, बुझ्नुभयो नि, यस्तो हरिणको बच्चा हुन्छ। तर सिकारीको माइन्डमा के हुन्छ त, मलाई यसलाई मार्नु छ। उसले हेर्ने बित्तिकै के गर्छ त, तीर निकाल्छ र तीर धनुषले तीर चलाउँछ र त्यो बच्चा बेचारा मर्छ, तडपेर मर्छ। र त्यो तडपेको देखेर हरिणको आमा जुन हुन्छ त्यो आमा कुद्दै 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 त्यो आफ्नो बच्चानिर आउँछ। उसलाई थाहा हुन्छ सिकारी त्यही छ, त्यो सिकारीले मलाई मार्न पनि सक्छ, तर पनि ऊ आफ्नो बच्चालाई मरेको देखेर त्यो बच्चानिर कुदेर आउँछ र जिब्रोले चाट्न थाल्छ, ताकि उसको बच्चा मेबी त्यो घाउ निको हुन सक्छ र बच्चा बाँच्न थाल्छ। तर त्यो हरिण आउने बित्तिकै सिकारीले के हेर्छ त, ठुलो हरिण पनि आयो र उसले आफ्नो धनुष बाणबाट बाण निकाल्छ र त्यो आमालाई पनि के गरिदिन्छ त, तीर हानेर मारिदिन्छ। आमा पनि मर्यो, बच्चा पनि मर्यो। कतै न कतै त्यो सिकारीको मनभित्र माया चाहिँ रहेन के, बुझ्नुभयो नि। अब सिकारी यति एक्सपिरियन्स हुन्थ्यो कि उसले कतैको आवाज सुन्ने बित्तिकै पनि उसले तीर चलाउँथ्यो र अन्दाजी पनि के हुन्थ्यो त, उसको तीर सही ठाउँमै लाग्थ्यो। अब त्यही टाइममा के भयो भनेपछि ऊ पछाडिबाट, उसको पछाडिबाट एउटा स्या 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 पत्ताको आवाज आयो के, पत्ताहरू खडबड गरिरहेको आवाज आयो। तर ऊ सिकारीले के गर्यो त, फेरि धनुषबाट तीर निकाल्यो र उसले पछाडि तीर चलाइदियो क्या। जब तीर चलायो यो टाइममा कुनै जनावरको आवाज आएन, यो टाइममा एउटा बच्चाको आवाज आयो, एउटा मान्छेको आवाज आयो, चिल्लाने आवाज आयो। र जब त्यो मान्छे सिकारी जब त्यो बच्चालाई हेर्न गयो, त्यो मान्छेलाई हेर्न गयो र कतै न कतै उसको आफ्नै छोरा थियो, उसको आफ्नै छोरा थियो र उसले आफ्नो छोरालाई देखेर एकदमै रुन थाल्यो। त्यतिखेर उसलाई पीडा भयो कि आफ्नो छोरा मर्दाखेरि कस्तो अनुभव हुन्छ, कस्तो फिलिङ्स आउँछ। र my dear friend, त्यही क्रममा उसको पछाडिबाट एउटा अझै आवाज आयो, बुझ्नु नि, एकदमै डरावना आवाज आयो। र डरावना आवाज आयो, यो टाइममा न हरिण थियो न मान्छे थियो, यो टाइममा के थियो त, एउटा ठुलो शेर थियो, ठुलै शेर थियो। र त्यो शेर आएर त्यो सिकारीलाई पनि के गर्यो त, एट्याक गरिदियो। र सिकारी पनि मर्यो र त्यो बच्चा पनि मर्यो। सो my dear friend, यो कहानी, यो कथाबाट हामी के बुझ्न सक्छौँ भने कि हाम्रो इन्टेन्सन, हामी कर्म जस्तो गर्छौँ त्यो कर्म अनुसार हामीले के पाउने हो त, फल पाउने हो क्या। बुझ्नुभयो नि, हामीले जुन तरिकाले काम गरिरहेको हुन्छ त्यो काम अनुसारले हामी फल पाउने हो। यदि तपाईँ सही तरिकाले काम गर्नुहुन्छ भने तपाईँ अवश्य नै सही फल पाउनुहुन्छ। यदि गलत तरिकाले काम गरिरहनु भएको छ भने तपाईँ एक दिन अवश्य नै गलत तरिकाले फल पाउनुहुनेछ। भनिन्छ what you do you return back with your best result. बुझ्नुभयो, तपाईँले जे गर्नुहुन्छ त्यही अनुसार तपाईँले रिजल्ट पाउनुहुन्छ। तपाईँले एक्जाममा थोरै लेख्नुहुन्छ थोरै मार्क्स पाउनुहुन्छ, धेरै लेख्नुहुन्छ धेरै मार्क्स पाउनुहुन्छ। तपाईँको कर्मको फल तपाईँले अवश्य पाउनेछ। जसरी त्यो सिकारीले कर्मको फल पायो, उसले त्यतिखेर दया आउनु पर्ने थियो, त्यो बच्चालाई नमार्नु पर्ने थियो, तर उसले बच्चालाई मार्यो। उसको आमा आयो, उसको आमालाई नमार्नु पर्ने थियो, तर ऊ शिकार गर्नका लागि उसको आमालाई पनि मारिदियो। त्यसरी नै भगवान्ले जस्ट अपोजिट।
बुझ्यो नि, तुरन्त उसलाई रिजल्ट देखाइदियो, उसको छोरा पनि मऱ्यो र आफू पनि मऱ्यो। सो my dear friend, कर्म भन्ने कुरा जुन छ नि, कतै न कतैबाट तपाईँले पछ्याइरहेको हुन्छ र एक दिन डेफिनेटली तपाईँनिर आउँछ क्या। जसरी त्यो गाईको बच्चा हराउने बित्तिकै गाईको बच्चा हराइसकेपछि उसको आमा जहाँ भए पनि उसको बच्चा खोजेर उसलाई ल्याउँछ। सो my dear friend, यो स्टोरीबाट तपाईँले मलाई लाग्छ राम्रो धेरै कुराहरू बुझ्नु मौका पाउनुभयो होला र आफूलाई तपाईँले सुधार्न सक्नुहुन्छ। यदि तपाईँ गलत काम गरिरहनु भएको छ भने आजै तपाईँ सुधार्न सक्नुहुन्छ र एउटा सही दिशामा जानुहोस्, सही काम गर्नुहोस्, पोजिटिभ थट भएर पोजिटिभ ब्रेन लगाएर तपाईँ काम गर्नुहोस्, तपाईँ अवश्य नै लाइफमा सफल हुनेछ। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा अवश्य लेख्नुहोला र तपाईँलाई लाग्छ कि यो भिडियोबाट तपाईँ मात्र नभएर अरू व्यक्तिले पनि यो भिडियोबाट धेरै कुराहरू सिक्न सक्छ भने तपाईँ यो भिडियोलाई सेयर गरिदिनु होला र साथसाथै लाइक गरेर हाम्रो हौसला बढाइदिनु होला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गरेर यो बेल आइकनलाई पनि दबाइदिनु होला। माइसेल्फ अनिकेत ठाकुर भेट्नेछु नेक्स्ट भिडियोमा, त्यति बेरसम्मको लागि गुड बाई, नमस्ते।